दर्शकवृन्द, सपनामा बारम्बार दाङमा रहेको मालझाक्री गुफाको दृश्य देखेपछि एका बिहानै सरिता माता मालझाक्री गुफामा पुगेर देखाइन अनौठो शक्ति।
वज्रनादेव महादेव श्रीपदाय स्वनादेव सर्वदाय वज्रदाय।
के तपाईँले मागेका कुराहरू पुग्छ त यहाँ?
पुग्छ। यहाँ माग्यो भने चाहिँ पुग्छ, त्यो चाहिँ म विश्वास छु, किनकि म आउँदा बित्तिकै मैले थाहा पाएँ कि यहाँ माग्नुपर्छ भनेको र माग्यो भने पुग्छ। शेषनागहरू, विष्णुहरू अनि शिवजी अनि त्यसपछि गणेशजी होइन, अनि देवीको शक्ति अनि देखिहालेँ होइन। अनि झाँक्रीहरू पनि हुनुहुन्छ यहाँ होइन, झाँक्रीहरू पनि आउनुहुन्छ यहाँ अनि पूजा आराधना गर्ने बस्ने गरिराख्नु भएको छ है।
दर्शक महानुभावहरू, यति बेला हामी दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 1 को मालझाक्री सामुदायिक वनभित्र रहेको मालझाक्री गुफा क्षेत्रमा आइपुगेका छौँ। यो शताब्दीमा आएर यो सबै अन्धविश्वास हुन् भन्ने कतिपयका ती जिज्ञासाहरू पनि हुन्छ।
पहिला त मैले पनि त्यही भन्थेँ होइन, योभन्दा 3 वर्ष अगाडि चाहिँ म पनि त्यही भन्थेँ। पूजापाठ गर्ने भन्ने कुरा एउटा पाटो थियो मेरो होइन, तर अरू कुरा भन्दाखेरि चाहिँ मै पत्याउन्न थिएँ होइन, म विश्वास गर्दिनँ थिएँ। म जस्तो धामीहरू काम्दा होइन अनि झाँक्रीहरू बस्दा चाहिँ म हाँस्थेँ होइन, मलाई विश्वास लाग्दैन थियो। तर जुन चिज ममा भयो नि, भएपछि अहिले चाहिँ म विश्वास गर्छु र अन्धविश्वास होइन, यो सत्य कुरा हो होइन, सत्य कुरा हो। जब दिन छ रात छ भनेपछि भगवान् किन छैन त? भगवान् पनि छ, नकारात्मक शक्ति पनि छ, राम्रो चिज पनि छ र नराम्रो चिज पनि, दुवै छ क्या, दुवै छ। दुवै भएर नै मान्छे हामी भएको होइन। तर एक चिज मात्रै भयो, सबैजना मान्छे राम्रो मात्रै भयो भने के गर्ने होइन, नराम्रो मात्रै भयो भने नि कसरी बाँच्ने, गाह्रो हुन्छ नि त।
हो, यहाँ आइसके पछाडि जुन कुरा तपाईँले सपनामा बारम्बार देखिरहनुहुन्थ्यो त्यस कारणले यो क्षेत्रमा आए भन्नुभयो।
हजुर,
यहाँ आउँदै गर्दाखेरि सपनामा देखे जस्तै छ अथवा के छ त?
मैले जस्तो किसिमले सपनामा देखाएको थिएँ होइन, अनि म घरदेखि पूर्व लागेर अनि जस्तो पूर्व लागेर खोलाको छेउबाट उत्तर लागेर अनि त्यसपछि म पहाडको बाटो हिँडिरहेको जे जे देखेँ, जुन किसिमले मैले सपनामा देखिरहेको थिएँ त्यही किसिमले नै म यहाँ आइपुगेँ होइन। यहाँ आइपुगेँ अनि आइपुगेपछि जुन किसिमले म गएको थिएँ त्यही किसिमले जाँदाखेरि जे जे मलाई देखिएको थियो त्यो त्यो चिज चाहिँ भेटेँ मैले है, त्यो चिज पनि भेटेँ होइन।
सपनामा पनि देख्नुहुन्थ्यो यो कुराहरू?
हजुर, मलाई बेला बेलामा चाहिँ यस्तो रेगुलर हुँदैन, कुनै चिज देखाउन मन लाग्यो भगवान्लाई भनेपछि चाहिँ सपनामा बेला बेलामा चाहिँ देखाउनुहुन्छ क्या। उहाँहरूको पनि एउटा टाइम हुन्छ नि त, जस्तो अब यसलाई यो चिज देखाउनु पर्छ, यो ठाउँमा यसलाई पठाउनु पर्छ भन्ने भयो भने चाहिँ उहाँहरूले देखाउनुहुन्छ मलाई।
अब तपाईँ माताको रूपमा देखा परेको झन्डै 3 वर्ष भयो भन्नुभयो।
हजुर,
त्यस सँगसँगै तपाईँमा चाहिँ के कस्ता खालका शक्तिहरू देखा पर्छ? तपाईँलाई खास गरी चिन्दाखेरि चाहिँ कसरी चिन्ने?
मलाई एक चिन्दाखेरि त एक म यस्तो म माता नै भनेर म चिनिनै चाहन्न होइन, किनकि देउता भनेको सबैको शरीरमा हुन्छन् होइन, नेगेटिभ र पोजिटिभ शक्तिबाटै बनेको मनुष्य हुन्छ है।
हजुर।
मान्छेहरू सबैको शरीरमा राम्रो नराम्रो दुवै चिज हुन्छ, त्यो चिजबाट बनेको हुनाले म माता भनेर चिनिनै चाहन्न, त्यही भएर पनि म लुक्छु होइन। मलाई माता भनेर चिन्नुभन्दा पनि आफ्नो गाउँको चेलीबेटी भनेर चिनेको मलाई मनपर्छ होइन।
भनेपछि अब यो क्षेत्रमा कस्तो शक्ति छ? मान्छेले के के कस्ता भाकल गरेपछि के के हुन्छ त यहाँ?
झाँक्रीको लागि यो चढाउने त्यो चढाउने भन्ने पनि छ है, झाँक्रीको पनि विश्वास छ अनि शिवको विश्वास छ यहाँ। र शिव र झाँक्रीको मात्रै होइन, यहाँ गणेशको अनि त्यसपछि विष्णुको अनि देवीको यो चिजको चाहिँ विश्वास गर्दा नै हुन्छ। त्यो चिजको शक्ति चाहिँ छ यहाँ होइन, त्यो चिजको ऊर्जा चाहिँ छ। जब म आएँ होइन, आएपछि मलाई फिल भयो कुन कुन चिजको शक्ति कति छ भन्ने कुरा चाहिँ मैले यहाँ आएर बुझेँ होइन। तर यहाँ चाहिँ छ यो चाहिँ।
जतिजना भक्तजन हुनुहुन्छ कुनै न कुनै मन्दिरलाई पुज्नको लागि उहाँहरूले केही न केही आस्था राखेर जानुहुन्छ।
हजुर हजुर,
कस्ता कस्ता खालका आस्था भएको मान्छे यहाँ आउन सक्छन्?
मन्दिरमा आउँदाखेरि इच्छा हुन्छ सबैको, मैले यो माग्न पाएँ मलाई यस्तो भइदिए हुन्थ्यो भन्ने सबैको हुन्छ। तर के हो भने म के भन्छु भने मन्दिरमा आउँदा स्वच्छ मन लिएर आउनु होइन, स्वच्छ मनले आएर भगवान्को सामुन्ने शिर झुकाएर हात थाप्यो भने भगवान्ले कहिले खाली हात पठाउनुहुन्न होइन, खाली हात पठाउनुहुन्न। तपाईँसँग केही पनि छैन होइन, मैले यति लगेर चढाएपछि मलाई भगवान्ले यति दिनुहुन्छ भन्ने हुँदैन। आफूले पनि गर्नुपर्छ है, आफूले पनि त्यही किसिमले जस्तो गरेर भगवान्लाई मानिन्छ त्यसै आफ्नो मनलाई मान्नु पर्यो। अनि आफ्नो मनलाई मनाएर स्वच्छ मनले आफूले कर्म गरेपछि फल ढुक्कै पाइन्छ। यहाँ पनि माग्यो भने पाइन्छ, माग्यो भने माग्दाखेरि नपाइने कुरा केही पनि हुँदैन। भगवान्को अगाडि हात फैलायो भने अवश्य पाइन्छ,
भनेको यहाँ केही त्यस्ता मनका आकाङ्क्षा पुरा हुन्छ यहाँ?
पुरा हुन्छ, हुन्छ, हुन्छ। र मैले पनि भनेको छु होइन, भयो पनि भनौँला है।
तर हुन्छ पुरा चाहिँ।
तपाईँले पनि यहाँ आएर माग्नु भएको छ?
मैले पनि मागेको, म खुदै मागिरहेको छु, म पनि भनौँ ल भयो भने। तर भाकल चाहिँ मैले भकल्या चाहिँ छैन होइन, केही भकलेको छैन। भगवान्को सामुन्ने आइपुग्नु नै ठुलो कुरा होइन, भगवान्को सामुन्ने आएर झुक्नु नै ठुलो कुरा, शिर झुकाउनु नै ठुलो कुरा। जुनले हामीलाई जिन्दगी दियो होइन, यो मान्छेको बनाएर यो धरतीमा पठाइसक्यो भने उनको सामुन्ने झुक्नु नै ठुलो कुरा हो नि त। अनि त्यही भएर मैले भकल चाहिँ केही गरेको छैन, तर माग्न चाहिँ मैले पनि मागेको छु,
तपाईँले पनि यहाँ केही न केही कुरा माग्नु भएको छ, त्यो कुरा त भन्न मिलेन होइन?
मागेको छु, म पनि मागेको भन्दैन, म भन्दैन, तर मैले मागेको कुरा नै छ। तर सायद त्यो पुरा भयो भने म फेरि पनि आउँछु होला होइन, आउँछु नै, त्यो आउने नै हो, ढुक्कै हो आउने नै। तर त्यो मागेको कुरा जहाँसम्म लाग्छ पुग्छ होला जस्तो लाग्छ मलाई, किनकि पुग्ने नै देखाउँछ मलाई चाहिँ होइन।
अब यस्तो खालको साँघुरो ठाउँमा तपाईँले आफै छिरिरहनु भएको छ होइन, नाग शेषको रूपमा जहाँनिर त्यो आकृति छ त्यहाँ तपाईँ सायदै त्यो यति ठुलो मान्छे अट्नै नसकिने जस्तो परिदृश्य छ, तर त्यहाँ तपाईँ आफै छिरेर भित्र हेरेर त्यस्तो ठाउँमा आफूले आफूलाई चाहिँ त्यो डर फिल हुँदैन?
हजुर। अब डराउनु पर्ने कुनै हुँदैन। अब भगवान्ले आइज भनेर तानिसकेपछि त्यहाँ सजिलै गइन्छ होइन। अब यिनी गुफाहरूमा पनि म भित्रसम्म पनि पुगेँ होइन। जब मलाई यतासम्म आइज भनेर म त्यहाँसम्म चाहिँ जान सकिन्छ है। अब जहाँसम्म बोलाउनुहुन्छ, जहाँसम्म आइज भन्नुहुन्छ त्यहाँ चाहिँ जान सकिन्छ। त्यसको लागि डर चाहिँ लाग्दैन। जति बेला अब भगवान् शरीरमा आइसक्नुभयो भने चाहिँ डर हुँदैन, हुँदैन।
डर हुँदैन।
शरीरमा आइसक्नुभयो भने जहाँसम्म मान्छेलाई हुन्छ यति यति कुरा त मनमा थाहा पाए पनि तर शरीरले चाहिँ त्यस्तो मान्दा पनि मान्दैन क्या। तर सबै छ।
तपाईँ कुन छोरी हुनुहुन्छ घरको?
म कान्छी छोरी।
यो देख्दै गर्दाखेरि आमा बुवाले कतिको विश्वास गर्नुहुन्छ, के भन्नुहुन्छ हजुरलाई?
होइन, बुवालाई त होइसिन्न, मेरो बुवा होइसिन्न। उहाँले चाहिँ अब पहिला सुरुमा चाहिँ हुँदाखेरि है, म नै आफै सायद कि म कुनै यस्तो मेन्टली डिप्रेसनतिर गएँ कि होइन, मलाई के भयो यस्तो केले गरायो भने म आफै नै कन्फ्युज भएँ होइन पहिला पहिला चाहिँ।
ए
अनि म पनि त्यस्तै भइसकेको थियो। अनि पछि चाहिँ त्यस्तो हुँदाखेरि अब एक दुईवटा ठाउँमा हामी आफै खुद पनि हेराउन गयौँ होइन। हेराउने बेला पनि जस्तो धेरै कन्ट्रोल गर्न नसक्ने भएपछि
त्यो मोमेन्ट जस्तो त्यति बेला मलाई डिप्रेसन भयो भन्ने सम्झिनु भयो नि, त्यति बेला कस्तो कस्तो नकारात्मक असरहरू परिरहेको थियो तपाईँलाई?
त्यतिखेर मलाई त कस्तो नकारात्मक असर भन्नुहुन्छ भने मलाई यस्तो चिज हुन्थ्यो कि होइन, मलाई खाना नखाने मैले है, खाना नखाने, मान्छे जोडले बाहिर बोले मेरो शरीर काम्दिने होइन, कोही पनि आएर मेरो आसपासमा बोल्दा होइन, कराउँदा केही भन्दा पनि मेरो शरीर आफसे आफ काम्ने होइन।
ए
मलाई चाहिँ 24 घन्टा नै यस्तो म पूजामा मन्दिरमा बस्ने होइन, भित्र बसिराख्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि त। तर एक्कासी कामेको म एक्कासी काम्दा काम्दै मलाई त्यस्तो भयो।
ए हजुर।
अनि त्यस्तो भइसकेपछि चाहिँ मैले पहिला हो त्यस्तो भएपछि अब एक्कासी यस्तो हुँदाखेरि त डिप्रेसन हो होइन, अब मान्छे पहिला डक्टरतिरै त ध्यान दिन्छ होइन। अनि त्यही भएर मम्मीले अब एकचोटि जाऊँ न त हेरौँ न भनेर गयौँ होइन।
पहिला त डक्टर कहाँ जानुभयो?
म डक्टरकोमा नि गएँ, अनि त्यसपछि माताकोमा पनि गएँ हेराउन। हेराउन जाने बेला उहाँहरूले केही गर्न सक्नु भएन होइन। अब उहाँहरूले मलाई रोक्ने हो भने उहाँको बसकै भएन कि, उहाँले त्यो गर्न सक्ने ऊ नै भएन। नभएपछि चाहिँ अनि उहाँले मैले सक्दैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि फेरि उहाँले नसकेर उहाँको गुरुलाई फोन लगाउनु भयो। अनि उहाँको गुरुले पनि फोन गर्नुभयो। फोन गरेर उहाँले जे माग्नुहुन्छ त्यही दिनु अनि शान्त गराएर पठाउनु भन्ने भनेपछि अनि मलाई चाहिँ त्यहाँबाट शान्त गराएर चाहिँ पठाइदिएको। अनि म धेरै ठाउँ त गएन होइन, त्यस्तो भएपछि 2-3 ठाउँ चाहिँ गएँ। अनि गएपछि मलाई एकजना साथीले यहाँ माथि जाऊँ, गुरु हुनुहुन्छ, तिमीलाई त्यहीँ गएपछि ठिक हुन्छ भनेर भन्नुभयो। अनि गएँ। अनि जाने बेला मेरो गुरु हुनुहुन्छ रोल्पाको हो होइन, अनि देउखुरी बस्नुहुन्छ, यहाँ घोराही पनि आइराख्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई जति मेरो शरीरमा नकारात्मक ऊर्जा थियो होइन, त्यो ऊर्जाहरू पनि बन्द गरिदिनु भयो। अनि त्यसपछि सकारात्मक ऊर्जाहरू धेरै आउन थाल्यो होइन। अनि आएपछि चाहिँ मलाई चाहिँ गुरुले चाहिँ राम्रै गराउनु भयो होइन। अहिले चाहिँ अब जहाँ जानलाई पनि अब मैले फोन गर्छु होइन, गुरुबा म यस्तो ठाउँ जानला भने ल जान त, मेरो आशीर्वाद तँलाई छँदैछ त भन्नुहुन्छ। अनि त्यो भनेर म हिँडेँ भने चाहिँ मलाई होइन, अब मन्दिरमा गएपछि काम्ने त भइहाल्छ नि, अनि नत्र भने त्यस्तो अब बौलाउने ओर्ने यताउता चाहिँ हुँदैन। पहिला जस्तो चाहिँ मलाई केही पनि हुँदैन। अब पहिला चाहिँ खानै नखाने होइन, 21-22 दिनसम्म अन्नै पनि नखाएको मैले है, अनि त्यस्तो भएको थियो। अहिले चाहिँ त्यस्तो हुँदैन।
अहिले के छ, तपाईँले आफ्नै कोठामै पनि पूजापाठ गर्नुहुन्छ, घरमै पनि?
कोठामा पूजापाठ गर्छु म, अनि पूजापाठ गर्ने अनि त्यसपछि बस्ने त्यही गर्छु।
अब यहाँ चाहिँ के के देखा परे, यहाँ चाहिँ यो अब के के चिजहरू देखा परे, तपाईँले केही संक्षिप्त भनिहाल्नुभयो, अरू केही कुराहरू छन् यहाँ?
मैले अब देखेको जति भनिसकेँ होइन, अब त्योभन्दा अरू अब शेषनागहरू, विष्णुहरू, अनि शिवजी, अनि त्यसपछि गणेशजी होइन, अनि देवीको शक्ति अनि देखिहालेँ होइन।
शेषनागहरू।
अनि झाँक्रीहरू पनि हुनुहुन्छ यहाँ होइन, झाँक्रीहरू पनि आउनुहुन्छ यहाँ, अनि पूजा आराधना गर्ने बस्ने गरिराख्नु भएको छ है।
अनि यहाँ चाहिँ यो ठाउँमा यहाँ शिवजीको ऊ छ भनेर नै झाँक्रीले नै देखाएको हो होइन। वास्तवमा यहाँ मान्छेहरूले देखाउने नै झाँक्रीको हात हो होइन, झाँक्रीहरूले नै देखाएको। अनि पछिबाट थाहा पाउनु भयो, हामीले त पछिबाट थाहा पाउने केही न केही सङ्केत नभएर थाहा हुने कुरा हुँदैन, तर देखाएको चाहिँ झाँक्रीले नै हो। तर राम्रो छ, शक्ति राम्रो छ होइन। अलिकति बाटोघाटो भयो भने चाहिँ राम्रो हुन्छ होइन। र पानी पनि एकदम स्वच्छ छ, यहाँको पानी र मिनी वाटर पानी बराबर नै, अझ बढी राम्रो छ।
ए यो बग्ने पानी, यो पानी चाहिँ
यो पानी यति स्वच्छ छ कि मिनी वाटर बोतलभन्दा पनि राम्रो पानी छ।
कहिलेसम्म बस्नुहुन्छ अथवा तपाईँ फर्किहाल्नुहुन्छ कि के छ?
नै बस्नलाई म बस्दैन, फर्किहाल्छु होइन। म दर्शन गर्न आएको, दर्शन गरिसकेँ होइन। मैले भन्नुपर्ने र मैले गर्नुपर्ने गरिसकेँ। म फेरि पछि आउँछु, तर अहिले चाहिँ फर्किन्छु म।
अहिले चाहिँ फर्किनुहुन्छ।
हजुर, अहिले चाहिँ बस्दिनँ, अब फर्किन्छु होइन। अब पछि मेरो मनको इच्छा पुरा भयो भने, कुनै चिज मागेको चिज पुरा भयो भने चाहिँ फेरि आउँछु म।
अब यो क्षेत्र अलिकति अस्तव्यस्त जस्तो पनि अलिकति देखिन्छ, केही संरक्षणको केही कमीहरू केही देख्नु भएको छ यहाँ?
संरक्षणको कमीहरू त धेरै छ नि होइन। मान्छे अब मालझाँक्री पूजा गर्ने भन्छन्, आउँछन्, पूजा गर्छन् होइन। अनि पूजा गरे गए, अब त्योमा चाहिँ खासै मतलब छैन। तर यदि साँच्चीकै संरक्षण गर्ने र राम्रो हुने हो भने यहाँ चाहिँ धेरै राम्रो हुन्छ। यो पानीको सदुपयोग हुन्छ होइन। यहाँ यति स्वच्छ पानी छ, जुन पानीले पुरै गाउँलाई पुग्छ कि यो पानी। यो पानी संरक्षण गर्यो भने चाहिँ यो पानीले पुरै गाउँमा चाहिँ यति स्वच्छ पानी खानु मिल्छ होइन। यति राम्रो छ। यो सबै संरक्षण गर्ने भने त धेरै राम्रो छ।